श्री हरि जय श्रीमन नारायण। आज हामी कुरो गर्छौं कोठीका विषयमा। हाम्रा शरीरमा भएका कोठीहरूले कस्तो संकेत दिइरहेका हुन्छन् त? हामीलाई कुनै काेठि नाकमा हुन्छन्, कुनै मुखमा हुन्छन्, कुनै चिउँडोमा काेठि हुन्छन्, कुनै गालामा, कसैका आँखामा काेठि हुन्छन् त कसैका निधारमा हुन्छन्। यी अलग अलग स्थानमा भएका कोठीहरूले कस्तो कस्तो संकेतलाई प्रदान गरिरहेका हुन्छन् भन्ने विषयमा हामी चिन्तन चर्चा गर्नेछौँ। कुन कुन काेठि शुभ हुन् त? भाग्यमानी व्यक्तिका काेठि कहाँ हुन्छन्? प्रायजसो मान्छेले काेठि निकालेर फाल्ने पनि चलन छ, यो गर्नु ठिक हो कि होइन? यावत यी र यस्तै विषयमा कुराकानी गर्न म आज उपस्थित भएको छु। हजुरले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न बाँकी छ भने सबैजनाले सब्सक्राइब गरिदिनु होला, नजिकै भएको बेल आइकनलाई पनि दबाइदिनु होला। अब भने लागौँ विषयवस्तुतर्फ। काेठि भन्ने बित्तिकै शरीरमा देखिने काला दाग अथवा चाहिँ राता दाग जस्तो देखिने मसिना मसिना, कसैका तिल काेठि हुन्छन्, कसैका काला काेठि हुन्छन्, कसैका राता काेठि हुन्छन्, कुनै कुनै व्यक्तिहरूको काेठि हुन्छ। अनुहारमा विभिन्न प्रकारका कोठीहरू बताइएको छ। यसमा तिल काेठि भनेर भन्छौँ, मसिना मसिना काेठि, धेरै कोठीहरू पनि हुने गर्दछन् शरीरमा। यस्ता कोठीहरूले तपाईलाई कस्तो फल दिन्छ त? अनुहारमा भएका कोठीहरू भए, हातमा भएका, खुट्टामा भएका, ढाडमा, छातीमा र विभिन्न स्थानमा भएका कोठीहरूले कस्तो कस्तो फल दिन्छ भन्ने विषयमा मैले जानकारी गराउनेछु। हुन त मान्छेले सुन्दर देखिनको लागि अनुहारमा आएका कोठीहरूलाई निकाल्ने चलन छ। अहिले विभिन्न प्रविधिहरू आएका छन् जसले गर्दा अनुहारमा रहेका कोठीहरूलाई निकाल्ने चलन पनि छ, निकालेर पनि फाल्नुहुन्छ। हुन त तपाईलाई ती कोठीहरूले शुभ संकेत दिइरहेका हुन्छन्, केही न केही कुराको संकेत गरिरहेका हुन्छन्, इङ्गित गरिरहेका हुन्छन्। ती काेठि फाल्नु भनेको राम्रो भने अवश्य होइन। आफ्नो सुन्दरतालाई विचार गरेर अनुहारमा नराम्रो भयो भनेर फाल्ने चलन पनि प्रशस्त मात्रामा छ। यसरी फाल्दै गर्दा तपाईलाई त्यही कोठीले तपाईको अनुहारमा नयाँ सुन्दरता र चमक छरिरहेको हुन्छ। यो कुरो हजुरलाई ज्ञात हुनुपर्दछ। हजुरलाई त्यही कोठीद्वारा नै तपाईको अनुहार राम्रो र सुन्दर भइरहेको हुनेछ। यस्तै गरी कुरो गरौँ कोठीकै विषयमा। कोठीकै विषयमा कुरो गर्दा कस्तो रहन्छ त, कुन क्षेत्रमा रहेका काेठि राम्रा हुन्, कसले कस्तो संकेत दिन्छन् भन्ने विषयमा मैले केही तथ्यपरक कुराहरू आज यो भिडियोमा हजुरहरूका समक्ष लिएर आएको छु। विशेष गरी शरीरमा भएका कोठीहरू धेरै हुने गर्दछन्, मान्छेका मुखको भागमा हुन्छ, कसैको ओठमा हुने गर्दछन्। यस्ता कोठीहरूले मान्छेमा कस्तो निपुणता छ भन्ने कुराहरूलाई दर्शाउने गर्दछ, मान सम्मानको कुराहरू दर्शाउने गर्दछ, यस्तै गरी अनेक कुराहरूलाई दर्शाउने गर्दछ। मनुष्यको जन्मजात हुने कोठीका अथवा चिन्हहरूले तपाईको हावभाव तथा जैविक दैनिक जीवनीलाई पनि दर्शाउने गर्दछ। मानिसले कुनै नयाँ काम गर्न खोज्दा चिन्ह, काेठि तथा रेखाहरू देखिने गर्दछन्। कुनै नयाँ काम गर्ने तपाईका ती चिन्हहरू हराएर बिस्तारै बिस्तारै गए भने तपाईका ती कार्य समय अनुसार तपाईले गर्नु भएन भन्ने कुराहरूलाई पनि जनाउँदछ। कसै कसैको आएका कोठीहरू, यी दाग धब्बाहरू समय अनुसार बिस्तारै परिवर्तन हुँदै जाने गर्दछन् अथवा हराउँदै जाने गर्दछन्। यसले भने यो कस्तो संकेत त भन्नुहुन्छ भने तपाईले गर्नुपर्ने कार्यलाई सही समयमा गर्नु भएन भन्ने संकेतलाई पनि जनाउँदछ। अब कुरो गरौँ कोठीका विषयमा। नाकमा काेठि हुने, हामी नाकबाटै सुरु गरौँ, किनभने मान्छेको सबैभन्दा अगाडि शरीरको अग्रभाग भनेको नाक हो। नाकमा यदि काेठि छ भने उक्त व्यक्ति छिट्टै सोच्नेवाला हुन्छ भनेर भनिन्छ र छिट्टो रिसाउने। नाकको टुप्पामा रिस रहेछ भन्छ नि, नाकको टुप्पामा छ यसको रिस भन्नुको मतलब के भने नाकको टुप्पामा जसको काेठि हुन्छ त्यो व्यक्ति अत्यन्तै रिसा प्रवृत्तिको हुन्छ भनेर भनिन्छ, रिसाउने किसिमको हुन्छ। यस्ता व्यक्तिहरूको उच्च आत्मसम्मान हुन्छ। नाकको दायाँ पट्टिको भागमा काेठि छ भने मेहनती हुन्छ भनेर भनिन्छ, धेरै पैसा कमाउन सक्ने बताउँछन्। यदि नाकको दायाँपट्टि, नाकको जुन नाकको डाँडी हुन्छ त्यो डाँडीभन्दा दायाँपट्टि गालोलाई नछुइकन नाकैमै काेठि छ भनेदेखि त्यस्तो व्यक्ति चाहिँ पैसा कमाउनेवाला हुन्छ भनेर भनिन्छ। तर नाकको टुप्पामा काेठि हुनेवाला व्यक्ति रिसा छ यो व्यक्ति भन्ने बुझे हुन्छ। तर यस्तो व्यक्तिहरू धेरै सोच्नेवाला हुन्छ। नाकमा काेठि भएका व्यक्तिहरू, टुप्पामा काेठि भएका व्यक्तिहरूलाई कुनै कुरा तपाईले भन्नुभयो भनेदेखि सोचिरहन्छन्, एउटै कुरालाई सोचिरहन्छन्, त्यस्तो यो संकेतलाई जनाउँदछ। यदि कसैको ओठमा काेठि छ भने हुन त मुखको वरिपरि काेठि हुनेवाला व्यक्तिहरू अत्यन्त राम्रो भनेर भनिन्छ। मुखको वरिपरि हुन मैले यहाँ भन्दै गर्दा अर्को एउटा कुरो पनि ज्ञात रहोस् कि हजुरहरू कसैलाई यो काेठि धनी काेठि हो अथवा यसले चाहिँ राम्रो गर्छ भन्यो भने कसैले पनि आजसम्म एउटा व्यक्ति पनि यस्तो व्यक्ति छैन जो म धनी छु भनेर भन्दछ। आफूसँग भएको सम्पत्ति, आफूसँग भएको खुसी र आफूसँग भएको जो सुख हो त्यसलाई मान्छेले कमी नै सोचिरहेको हुन्छ, कहिल्यै पनि त्यसलाई बेसी सोच्दैन। यही कारणले गर्दा मान्छेले आफूसँग भएको सुख जहिल्यै कम छ भनेर भन्छ। कोही पनि सुखी छु भन्दैन। किन भन्दैन भन्दाखेरि उसले त्योभन्दा धेरै सुख चाहेको हुन्छ। तर वास्तविक सुख भनेको के हो त भन्नुहुन्छ भने वास्तविक सुख तपाईँले प्राप्त जुन गरिरहनु भएको छ जति छ त्यसमा सुखी हुनु, खुसी हुनु नै त्यो वास्तविक सुख हो। तर आज म तपाईँलाई यस्ता कोठीहरूको विषयमा भन्दा भन्दै भन्दैछु ओठका कोठीहरूको बारेमा। मुखमा काेठि हुने मान्छे धनी हुन्छ भनेर भनिन्छ है। मुखको वरिपरि एउटा, दुईटा, पाँचवटा, दसवटा जति पनि काेठि हुन सको मान्छेको, त्यस्तो मुखको वरिपरि काेठि हुने मान्छे बोलीको पकड राख्नेवाला, राजनीति क्षेत्र, कलाकारिता क्षेत्रमा अब्बलता हासिल गर्नेवाला हुन्छ, बोलेर समाजलाई परिवर्तन गर्छु भन्ने क्षमता राख्नेवाला हुन्छ जसको मुखमा काेठि हुन्छ। अलिक खानाको पारखी पनि हुन्छ, मिठो मिठो खाने शौखिन प्रवृत्तिको हुन्छ मुखमा काेठि हुनेवाला व्यक्तिहरू। यस्तै गरी ओठको माथिल्लो भागमा यदि काेठि छ भने त्यस्ता व्यक्तिहरू अत्यन्त प्रेमिल स्वभावका हुन्छन्, कामुक स्वभावका पनि हुन्छन् भनेर बताइएको छ। विलासी सामानहरू रुचाउने गर्दछन्। यस्तै गरी यस्ता व्यक्तिहरू जो पुरुषको यदि मुखको माथिल्लो भागमा ओठमा काेठि छ भनेदेखि त्यो व्यक्तिहरू पुरुष छ भने महिलाप्रति अत्यन्तै धेरै आकर्षण हुने गर्दछन्। महिलाहरूलाई चाहिँ फकाउन, फुल्याउन अथवा उनीहरूसँग अगाडि स्मार्ट देखिन विभिन्न कार्यहरू गर्नेवाला हुने गर्दछन् भनेर भनिन्छ। ओठको माथिल्लोपट्टि काेठि हुनेवाला व्यक्तिहरू विलासी सामानहरू जोड्नेवाला हुने गर्दछन्। ओठको माथिल्लो भागमा काेठि हुने व्यक्तिले मिठो मिठो खानेकुराहरू मन पराउँछन्। यस्ता व्यक्तिहरूको अभिनय र थिएटरमा समेत रुचि हुन्छ। अभिनय क्षेत्रमा अत्यन्त रुचि राख्नेवाला हुन्छन् ओठको माथिल्लोपट्टि काेठि हुने व्यक्तिहरू र अभिनय क्षेत्रमा माथिल्लो दर्जामा पनि पुग्छन् भनेर बताइएको छ। यदि गालामा काेठि छ भनेदेखि तपाईँको गालामा रातो काेठि छ भने त यो त धेरै राम्रो सङ्केत भनेर भनिन्छ। कसैका गालामा राता काेठि, कसैका काला हुन्छन्, त्यसमध्ये पनि रातो काेठि हुनु त धेरै राम्रो हो। गालाको दायाँ भागमा काेठि हुने व्यक्ति निकै संवेदनशील हुने गर्दछ। घर परिवारलाई निकै सम्मान गर्ने गर्दछ। आफ्नी श्रीमती र आफन्तलाई पनि माया गर्छ भनेर भनिन्छ। श्रीमान छोरा मान्छेको भए श्रीमतीलाई, छोरी मान्छेको भए श्रीमानलाई माया गर्छन् भनेर भनिन्छ। यस्ता व्यक्तिले निकै सुखमय र लामो जीवन बाँच्दछन् भनेर भनिन्छ। बायाँ गालामा काेठि भएकाहरू अन्तर्मुखी स्वभाव भएका हुने गर्दछन्, केही रिसालु पनि हुने गर्दछन् भनेर भनिन्छ। जसको बायाँ गालामा काेठि छ उनीहरूले जीवनमा धेरै सङ्घर्ष झेल्नुपर्ने हुन्छ, तर आफ्नो सन्तानका कारण बुढ्यौलीमा भने खुसी हुन्छन्। सन्तानहरू एकदम राम्रो हुने गर्दछन् बायाँ गालामा काेठि हुने व्यक्तिहरू। मुखको वरिपरि काेठि हुने व्यक्ति महिला होस् अथवा पुरुष होस् यो सज्जन हुने गर्दछ है, राम्रो कार्यको क्षेत्रमा लाग्नेवाला हुने गर्दछ। मैले अघि पनि भनिहालेँ, मुखमा काेठि हुने व्यक्तिहरू आफू अर्कालाई कुभलो नगरोस् र अर्काले पनि आफूलाई कुभलो नगरोस् भन्ने चिताउनेवाला हुने गर्दछ। कसैलाई धोका नदिउँ र धोका दिनेवाला मान्छेलाई पानीमुनि गए पनि नछोडौँ भन्ने स्वभावको हुने गर्दछ। जीवनसाथी पनि सज्जन पाउने गर्दछ भनेर भनिन्छ। मुखमा काेठि भएको व्यक्तिहरू भाग्यमानीको सूचक हो, भाग्यमानी हुन्छ। मैले भाग्यमानी भन्दा त मैले अघि भनिहालेँ, मैले यसो भन्दै गर्दा भाग्यमानी भन्ने सुन्ने बित्तिकै तपाईँहरू ओठ लेप्र्याउनुहुन्छ होला, भन गुरुले भन्नुहुन्छ होला, किनभने मान्छेले आफैले आफैलाई भाग्यमानी कहिल्यै सोच्दैन, यो सत्यता हो। यसै गरी ओठको बिचमा कसैको काेठि छ भने ठ्याक्क ओठको बिच भागमा, नाकभन्दा मुनि ओठको बिच भागमा यदि काेठि छ भने यस्तो व्यक्तिहरू शिक्षामा सङ्घर्ष गर्नुपर्छ भनेर भनिन्छ। यस्ता व्यक्तिहरू प्रष्टसँग बोल्न हिचकिचाउँछन्। उनीहरूले स्वास्थ्यका कारण धेरै समस्याहरू झेल्नु पर्दछ। ओठको टुप्पोमा काेठि भएकाहरूले मानिसहरूलाई आफ्नो भाषणले सजिलै मन्त्रमुग्ध पार्न सक्दछन्। भाषणले, बोलीले कसैले उसप्रति बोल्दैछ भने मन्त्रमुग्ध पार्ने, बोलीले लट्ठ बनाउनेवाला हुने गर्दछन्। यस्ता व्यक्तिहरू बुद्धिमान र कूटनीतिज्ञ हुने गर्दछन्। यस्ता नाकमा ओठको टुप्पामा काेठि हुने व्यक्तिहरू मिठो खाना मन पराउनेवाला हुने गर्दछन्। सन्तानको राम्रो भविष्य हुन्छ भनेर बताइएको छ ओठमा काेठि हुनेवाला व्यक्तिको। घाँटीको यदि पछाडिपट्टि गर्दनमा काेठि छ भनेदेखि रिसालु प्रवृत्तिका हुन्छन् भन्ने बुझ्नुपर्दछ। साधारणतया यस्ता व्यक्तिहरू केही सोसल कार्यहरूमा सामाजिक काममा अग्रसर हुने गर्दछन्। घाँटीको अगाडिपट्टि काेठि छ भनेदेखि यस्ता व्यक्तिहरूको स्वर राम्रो हुन्छ, कलात्मक हुन्छन्, गायन क्षेत्रमा अथवा चाहिँ वाचन क्षेत्रमा यिनीहरू प्रवीण हुन्छन् भनेर भनिन्छ। यस्ता पुरुषको यदि छ भने विवाह पछाडि यिनीहरू भाग्यमानी हुन्छन्, धनी हुन्छन्। हुन त घाँटीमा काेठि हुने बित्तिकै सुन लाउन पाइन्छ भनेर भनिन्थ्यो, भाग्यमानी भएपछि त्यसै सुन लाउन पाइन्छ। यो कुरो यथावत राखौँ। यदि कसैको काँधमा काेठि छ भनेदेखि यस्ता व्यक्तिहरू बलवान र साहसी हुने गर्दछन्, काम निकै उत्सुकतापूर्वक गर्नेवाला हुने गर्दछन्, आफ्नो काम नसकिकन अरूको कुरै नसुन्नेवाला हुने गर्दछन्। बायाँ काँधमा काेठि हुने व्यक्तिहरू चाहिँ अलि झगडालु स्वभावका हुन्छन् भनेर भनिन्छ। यदि पाखुरामा काेठि छ भनेदेखि दाहिने पाखुरामा काेठि भएका मान्छेहरू प्रतिष्ठित र बुद्धिमान हुने गर्दछन् भनेर भनिन्छ। यी दाहिने पाखुरामा काेठि हुने व्यक्तिहरूले अर्कालाई धेरै आदर सम्मान गर्दछन्। बायाँ पाखुरामा यदि काेठि छ भनेदेखि त्यस्ता व्यक्तिहरूले आफ्नो कुरा भन्न कहिले अन्कनाउँदैनन्, यसले असर गर्ला कि अथवा सम्बन्धमा असर पर्ला कि भन्ने सोच्दैनन्, फ्याट्ट आफ्नो कुरो भनिहाल्छन्। कुइनामा यदि काेठि छ भनेदेखि विद्वान हुने गर्दछ। कुइनामा काेठि हुनेवाला व्यक्तिहरू अत्यन्त विद्वान हुने गर्दछ, ज्ञानको भण्डार हुने गर्दछ। हातमा काेठि छ यदि कसैको भने बुद्धिमान हुने गर्दछ। दायाँ हत्केलामा काेठि छ भने धनवान हुन्छ भनेदेखि बायाँ हत्केलामा यदि काेठि छ भनेदेखि त्यस्तो धनवान हुने गर्दछ। बायाँ हत्केलामा काेठि हुने व्यक्ति भने खर्चिलो हुन्छ। दायाँ हत्केलामा धनवान हुन्छ भने बायाँ हत्केलामा काेठि छ भने खर्चिलो हुन्छ। धन त हुन्छ तर धेरै खर्च गर्छ। बायाँ हत्केलामा काेठि हुनेले चाहिँ बचाउँछ भन्ने कुरो यहाँ बताइएको छ। बायाँ काेठि हुने व्यक्ति भने केही कन्जुस पनि हुन्छ भनेर भनिएको छ। औँलामा यदि कसैका काेठि छ भने त्यस्तो व्यक्ति त्यस्तो कार्यकुशल, व्यवहार कुशल तथा न्यायप्रेमी हुन्छ। छातीमा काेठि भएको व्यक्तिहरूको शुभ मानिन्छ, भाग्यमानी मानिन्छ। यस्ता व्यक्तिहरूको छातीमा काेठि हुन्छ तर अलि शिथिल हुन्छन् यिनीहरू भनेर भनिन्छ। छातीमा बायाँतर्फ काेठि हुनु भनेको मानिसहरूबाट असहयोगको सम्भावना हुनु है। यिनीहरूले असहयोग प्राप्त गर्छन् भनेको कसैले पनि यिनीहरूलाई त्यति धेरै खुलेर सहयोग गर्दैनन् भन्ने सङ्केत हो। यदि कसैको खुट्टामा काेठि छ भनेदेखि त्यस्तो व्यक्तिहरू धेरै यात्राशील हुन्छ, ठाउँ ठाउँमा घुमिरहन रुचाउँछ र नरुचाए पनि उसले ठाउँ ठाउँ घुमिरहनु पर्ने हुन्छ, अनेक कार्यहरूले ठाउँ ठाउँमा घुमिरहनु पर्ने हुन्छ भनेर बताइएको छ। यदि कसैको तपाईँको निधारमा काेठि छ भने निधारको मध्य भागमा रहेको काेठि भनेको प्रेमको निशानी हो। ठुलो निधार छ र यसको दाहिनेतर्फ काेठि छ भनेदेखि यो धनी हुन्छ भन्ने सूचना गर्दछ। जसको दाहिनेपट्टि काेठि छ त्यस्ता व्यक्तिहरू समाजमा नाम दाम इनाम कमाउनेवाला प्रतिष्ठित व्यक्ति हुने गर्दछन्। यस्तै गरी भावनात्मक नाताले मान्छेहरूलाई धेरै आकर्षण गर्न गर्दछन्, आस्थावान हुने गर्दछन् भनेर भनिएको छ। यस्तै गरी निधारको सबैभन्दा माथिपट्टि छ, निधारको माथिपट्टि दायाँ भागमा काेठि छ भने वृद्धिकारक हुन्छ भनेर भनिन्छ। अनि यस्तै गरी बायाँ भागको काेठि भने अलिकति निराशापूर्ण जीवन हुन्छ यस्तो व्यक्तिको भनेर बताइएको छ। यदि कसैको आँखी भुइँमा काेठि छ भनेदेखि आँखी भौँमा काेठि हुने व्यक्तिहरू, दुवै आँखी भौँमा काेठि हुने व्यक्तिहरू यात्राशील हुन्छन्। आँखी भौँको बीचमा काेठि छ भने यस्ता व्यक्तिहरू नेतृत्व गर्ने क्षमता भएका हुने गर्दछन्, राजनीति क्षेत्रमा सफल हुने गर्दछन्। उनीहरूले समाजमा नाम दाम दुवै कमाएका हुन्छन्। आँखी भौँको दाहिने काेठि सुखमय र बायाँ काेठि दुःखद दाम्पत्य जीवनको सङ्केत पनि हो। दायाँ आँखी भौँमा काेठि भए चाँडै विवाह हुन्छ। यी व्यक्ति विवाहपछि भाग्यमानी हुन्छन्। यस्ता पुरुषले आफ्नी महिलाको नाममा लगानी गर्दा राम्रो हुन्छ भनेर बताइएको छ। यदि कसैको आँखामा काेठि छ भने दायाँ आँखाको पनि नानीभित्रै काेठि छ भनेदेखि यस्ता व्यक्तिहरू उच्च विचारधारा भएका हुने गर्दछन् र भावुक पनि हुन्छन्, अलि रुन्चे स्वभावका हुन्छन्, सानो सानो कुरामा भावनामा बगेर रोइहाल्ने अथवा चाहिँ चित्त दुखाइहाल्ने स्वभावका हुन्छन् आँखामा काेठि हुने व्यक्तिहरू। आँखाको बाहिरपट्टि, आँखी भुइँभित्रको कुरो गरेँ मैले अहिले, आँखाको भित्र नानीको कुरो गरेँ। आँखाको बाहिरपट्टि यदि परेलामा काेठि छ भनेदेखि, आँखा वरिपरि कतै परेलामा काेठि छ भनेदेखि यस्ता मानिसहरू संवेदनशील हुने गर्दछन् भनेर भनिन्छ। दायाँ परेलाको तुलनामा बायाँ परेलामा काेठि हुने व्यक्तिहरू बढी संवेदनशील हुने गर्दछन् भन्ने सङ्केत हो। आँखा, मुख, नाक, गालो, निधार यी सबै कुराहरूको बारेमा मैले जानकारी गराएँ। यदि कानमा काेठि छ भनेदेखि यस्ता व्यक्तिहरू छिट्टै सोच्ने, छिट्टै रिसाउने किसिमका हुन्छन् भनेर भनिन्छ। कसै कसैले भनेको सुनेको छु कानमा काेठि हुने मान्छेको आयु कम हुन्छ भनेर, तर त्यसो होइन। कानमा काेठि हुनेवाला व्यक्तिहरू छिट्टै रिसाउने र छिट्टै सोच्ने किसिमका हुन्छन् भनेर बताइएको छ। यस्ता व्यक्तिहरूको उच्च आत्म मान सम्मान हुने गर्दछ भनेर बताइएको छ है। कानमा काेठि हुने व्यक्तिहरू को अत्यन्त राम्रो बताइएको छ। यस्तै गरी मैले कुरो गर्नुपर्दा टाउकोमा पनि कसैको काेठि हुन्छ, कपाल खौरिँदा मात्रै देखिन्छ, अरू बेला देखिँदैन। कपाल खौरिएको अवस्थामा प्रष्ट रूपमा देख्न सकिने यदि टाउकामा काेठि छ भनेदेखि टाउकाको कुनै पनि स्थानमा दायाँ स्थानमा रातो वा गहिरो हरियो काेठि छ भने त्यस्ता व्यक्तिहरू राजनीतिमा सफल हुन्छन् भनेर भनिन्छ। समाजमा मान सम्मान तथा इज्जत पदपत्र प्रतिष्ठा कमाउनेवाला हुन्छन्। सामाजिक क्षेत्रमा काम गर्नेवाला न्यायप्रेमी हुन्छन्। टाउको पछाडिपट्टि काेठि छ भने यस्ता पुरुषहरू महिलासँग निकै नजिक हुन्छन्। यी व्यक्तिले पैसा त टन्नै कमाउँछन्, तर उनीहरूले समाजमा राम्रो नाम भने त्यति कमाउँदैनन्। पैसा कमाए पनि नाम भने यिनीहरूको कमजोर कमजोरै हुन्छ भनेर बताइएको छ। टाउको बायाँ भागमा छ भने प्रायःजसो आर्थिक सङ्कटको सामना गर्नुपर्दछ भनेर भनिन्छ। आध्यात्मिक जीवनको नेतृत्व गर्छन् र साहित्यमा पनि रुचि राख्छन् टाउको बायाँ भागमा काेठि हुनेवाला व्यक्तिहरू भनेर। यस्ता प्रकारले मैले कोठीहरूको बारेमा धेरै ठाउँमा भएका कोठीहरूको जानकारी गराएँ। समग्रमा हजुरहरू पनि अन्य कुनै पनि क्षेत्रको कोठीको बारेमा अथवा अरू विषयमा जानकारी लिन चाहनुहुन्छ भने हजुरले पुनः कमेन्ट गर्नुहोला। हजुरको जिज्ञासा, सल्लाह, सुझाव र प्रतिक्रिया अनुसारको कमेन्ट गर्नुहोला। म हजुरको कमेन्टलाई लिएर फेरि उपस्थित हुनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। त्योभन्दा अगाडि हजुरले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न बाँकी छ भने सबैजनाले सब्सक्राइब गर्नुहोला। साथसाथमा नजिकमै भएको बेल आइकनलाई पनि दबाउनुहोला। भन्दै भन्दै मनकामना धाम तुमलिङटारबाट हामी प्रत्यक्ष रूपमा हजुरहरूका सामनेमा जोडिएका छौँ। भगवती जगदम्बिका माता मनकामनाले सोचेका हाँके ताकेका कार्यहरू पूर्ण गराउनुहुन्छ। मान्छेले सङ्कल्प गरे अनुसारको फल प्रदान गर्नुहुने भगवती जगदम्बिका माता मनकामना हुनुहुन्छ। हजुरहरू पनि एकपटक छुट्नु भएको छ भने दर्शनका लागि मनकामना धाम अवश्य पाल्नुहोला भन्दै भन्दै अहिलेलाई भने बिदा हुन चाहन्छु। श्री हरि, जय श्रीमन्नारायण। ओम।